दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण। राजनीतिक दलहरू आफ्नै तालमा छन्। सरकारमा सहभागी जति पनि दलहरू छन् उनीहरू अर्को निर्वाचनसम्म यही सरकार कायम रहिरहन्छ त्यसैको रटानमा छन्। प्रतिपक्ष नेपाली कंग्रेस पनि विभिन्न कुराहरूलाई अगाडि ल्याएर सरकारको आलोचना गर्नमा व्यस्त छ। हामी देखिरहेका छौँ एउटा पक्षले आज नेपाल बन्द आयोजना गरेको छ र सरकारसँग असन्तुष्ट केही पक्ष अनसनमा बसेका छन्। यी विविध पक्षलाई केलाउने कोसिस हामी आज गर्छौं र खास गरी प्रतिपक्ष नेपाली कंग्रेसको अहिलेको गतिविधि र उसको अबको मार्गचित्र त्यसमा केन्द्रित भएर हाम्रो छलफल रहन्छ। हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य एनपी साउद अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तातो विषयबाटै कुराकानी गरौँ। अब बिहानैबाट के सुन्नु पर्यो भने देशका विभिन्न स्थानमा सवारी साधन तोडफोड भए, आगजनी भए, जेसुकै कारणले होस् यो देशभित्र उत्पन्न भएको एउटा असन्तुष्टि हो। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब संसार आफ्नो प्रगतिको बाटोमा अगाडि बढिराखेको अवस्था छ। हाम्रा दुईटै अडोस पडोसका मुलुकहरू तीव्र आर्थिक वृद्धि दर लिएर अगाडि बढिरहेको अवस्था छ। यस्तो बेलामा अहिलेको विप्लवजीसँग सम्बद्ध माओवादी पार्टी मात्रै होइन कि अरू राजनैतिक पार्टीहरू, मूलधारका राजनैतिक पार्टीहरू पनि कतिपय सन्दर्भमा यस्ता बन्द हडताल जस्ता कामहरूमा संलग्न हुने, गैरकानुनी काममा संलग्न हुने र यसले हाम्रो सामाजिक जीवन प्रभावित गर्ने कुरा विगत लामो समयदेखि अभ्यास हुँदै आएको छ र यो दुखद छ।
भनेपछि नेपाली कंग्रेसले अब भोलिका दिनमा यस्ता गतिविधि चाहिँ गर्दैन,
गर्नुहुन्न,
गर्दैन भन्ने चाहिँ छैन,
होइन, गर्नुहुन्न। किन गर्छ नेपाली कंग्रेसले? अब गर्नुहुन्न।
तर एउटा कुरा के भने कंग्रेस प्रतिपक्षमा छ, कांग्रेसले सरकारको विरोध गरिलिएको छ, उसले यो सरकारलाई हटाउने प्रयास पनि गर्यो। अब आन्दोलनमा रहेका जो जो दलहरू छन्, चाहे ती अनसनमा हुन् चाहे ती बन्द गर्नेहरू हुन्, उनीहरूको आक्रोश पनि सरकारमाथि नै छ। भनेपछि एउटा कोणले त तपाईँहरूलाई जोड्यो नि।
हामी प्रतिपक्षमा रहे पनि हामी रचनात्मक प्रतिपक्षको भूमिकामा छौँ। हामीले संविधान ल्याइसकेपछि संविधान कार्यान्वयनको सन्दर्भमा, आर्थिक विकासका सन्दर्भमा, राज्यको सुसञ्चालनका सन्दर्भमा हामी जिम्मेवारीपूर्वक काम गर्छौँ। हामी ध्वंसात्मक क्रियाकलापमा संलग्न हुँदैनौँ।
अब रचनात्मक प्रतिपक्ष त भन्नुभयो, तर यहाँहरूले केही दिन अगाडि संसदमा जुन जुन कुराहरूलाई लिएर अवरुद्धको स्थिति ल्याउनु भयो, जस्तो अब हामीले रातो किताब पाएनौँ, बजेटको सूचना चुहावट भयो, यस्ता विषयहरू तपाईँहरूको प्राथमिकतामा परे। भनेपछि के रचनात्मक कुराको एउटा सिम्टम्स त्यो हो?
होइन, सरकारले बजेट बनाउँदाखेरि प्री बजेट छलफल पर्याप्त मात्रामा गरेन। आफ्नै दलका सांसदहरूले भनेको मात्रै मान्ने, उनीहरूको आफ्नै पार्टीले दिएका योजनाहरू मात्रै कार्यान्वयन गर्ने प्रवृत्ति सरकारमा देखियो। यस्तो अवस्थामा विकास निर्माणको सन्तुलित देशभित्र प्रक्रिया प्रारम्भ हुन सकोस् र सबै राजनैतिक पार्टीहरूसँग अन्तर्क्रिया हुन सकोस्, छलफल हुन सकोस् र त्यसपछि बजेट आओस् भन्ने हाम्रो चाहना थियो। त्यही चाहनालाई सरकारले नजरअन्दाज गर्न खोजेको देखेर तपाईँले प्री बजेट डिस्कसन गर्नुहोस् भनेर हामीले भन्यौँ। पछि मन्त्री स्वयं आएर भोलि चाहिँ हामी रातो किताब दिँदैछौँ, त्यसमा पर्सिदेखि चाहिँ छलफल सुरु हुन्छ भनेर उहाँले चाहिँ भोलि आफूले रातो किताब दिने कुरा, सरकारको विनियोजनका कार्यक्रमहरू, आर्थिक विनियोजनका कार्यक्रमहरू समेत दिने कुराहरू गरिसकेपछि त्यो नदिँदाखेरि आवाज त हामीले चाहिँ उठाउनु पर्यो। नियमावलीमा पनि कहाँनिर सन्तुलन छ, कहाँनिर असन्तुलन छ, कहाँनिर ठिक छ, कहाँनिर बेठिक छ भनेर बोल्नु, सरकारका कमी कमजोरीहरू देखाउनु भनेको यो त सकारात्मक कुरा हो र यो सकारात्मक कुरामा हामी संलग्न छौँ।
अब सरकारका कमी कमजोरी देखाउनु एक ठाउँमा छ, तर जुन हदसम्मले हामीले व्यवस्थापिका संसद नै अवरुद्ध गर्यौँ, काङ्ग्रेसको प्राथमिकता केमा पर्दो रहेछ भन्ने हो। जस्तो अब देशमा त त्योभन्दा पनि ठुला ठुला समस्या छन्। अब यहाँ यत्रो महँगी छ, भ्रष्टाचारका कुराहरू छन्, जनजीविकासँग जोडिएका सवालहरूमा छन्। यस्ता कुरामा कङ्ग्रेस कहिल्यै नबोल्ने, सामान्य एउटा रातो किताब पाएन, बजेटको सूचना चुइयो भन्ने विषयलाई चाहिँ उसले हङ्गामा बनाउने, काङ्ग्रेसले केलाई प्राथमिकता दियो भन्ने कुरा हो?
काङ्ग्रेसको प्राथमिकतामा मूल्य वृद्धि पनि छ, कालोबजारी पनि छ। पटक पटक हामी संसदीय फोरमलाई प्रयोग गरेर हामीले चाहिँ यो आवाज उठाइरहेका छौँ। हाम्रा सभा, आमसभा कार्यक्रमहरूमा पनि लगातार सरकारको ध्यानाकर्षण गरिरहेका छौँ र हामी भनिरहेको छौँ कि सरकार जनतालाई राहत दिने दिशामा प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। र त्यति मात्रै होइन, हामीले सरकारको समग्र स्थितिको बारेमा यो सरकार असफल भइसक्यो भन्ने कुराको मूल्याङ्कन पनि हामीले गरेका छौँ। विशेष गरेर अन्तर्राष्ट्रिय फ्रन्टमा पनि यो सरकार प्रभावकारी हुन सकेन। युरोपियन युनियन बेलायतसँग या विभिन्न ठाउँमा चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय एजेन्डामा अलिकति प्रतिरक्षात्मक पंक्तिमा पुग्दाखेरि पनि कूटनैतिक पहल प्रभावकारी किसिमले विगतमा हुन सकेको थिएन र अहिले पनि खालि ओरल, खालि मौखिक रूपमा भन्ने कुरा भन्दा बाहेक प्रभावकारी रूपमा काम हुन सकेको छैन। संविधान कार्यान्वयनका दिशामा पनि खालि साइकोथेरापी, जनतालाई चाहिँ ठुला ठुला कुरा गरेर द्वन्द्वको बेला अलिकति मोरल बढाउने किसिमले कुरा गर्ने भन्दा बाहेक अहिलेको सरकारले चाहिँ डेलिभरीको सन्दर्भमा केही कुरा चाहिँ जनतालाई राहत पुर्याउने, जनतालाई दिने सन्दर्भमा प्रभावकारी काम गर्न सकेको छैन। त्यो हिसाब किताबबाट पनि यो सरकार चाहिँ असफल भइसकेको अवस्था छ। पार्लियामेन्टलाई सरकारले म्यानेज गर्न सकेको छैन। पार्लियामेन्टमा नियमावलीहरू बनाउने कुरा आदि इत्यादिका बारेमा, सुनवाई समिति बनाउने कुराका बारेमा पनि सरकारले चाहिँ उदारता साथ, लचकताका साथ प्रतिपक्षलाई विश्वासमा लिएर त्यो प्रक्रियालाई अगाडि बढाउन सकेको छैन। यी कुराहरू सबै कुराहरूको मूल्याङ्कन गर्दाखेरि सरकार अन्तर्राष्ट्रिय फाँटमा, मुलुकभित्र जनतालाई राहत दिने सन्दर्भमा, संविधानको कार्यान्वयनको सन्दर्भमा, संसदीय अभ्यास र प्रक्रियालाई बलियो बनाउने सन्दर्भमा सरकारको भूमिका सन्तोषजनक छैन। त्यसकारण यो सरकार असफल भइसक्यो भन्ने ठहरका साथ हामी अगाडि बढेको अवस्था हो। अब त्यसकारण कहिलेकाहीँ प्राविधिक कुरामा चाहिँ संसदभित्र आवाज उठाउनु या चाहिँ संसद कहिलेकाहीँ अवरुद्ध हुनु भन्ने कुरो चाहिँ यो त्यति ठुलो कुरो होइन। स्वयं एमालेको संसद चाहिँ 57 दिनसम्म लगातार अवरुद्ध भएको थियो। तर हामीले चाहिँ सरकार जब असहिष्णु बन्छ, सरकार जब संवेदनहीन बन्न थाल्छ, त्यो बेला सरकारको ध्यानाकर्षण गर्नका लागि है यो प्रतिपक्ष पनि छ र संसदमा भएको सबभन्दा ठुलो पार्टी अहिले प्रतिपक्षमा छ भन्ने कुराको अनुभूति गराउनका लागि पनि केही प्रतिक्रियाहरू दिनु चाहिँ जरुरी हुन्छ र त्यो प्रतिक्रियाहरू दिने सन्दर्भमा हामीले चाहिँ संसदमा पनि पटक पटक आवाज उठाएका छौँ।
त्यही त, अब हामी प्रतिपक्ष हौँ भन्ने एउटा चिनाउनु बाहेक कुनै ठोस काम चाहिँ भएको देखिँदैन। जस्तो अब साँच्चै नै यो सरकारले त्यत्रो ठुलो घाटा हुने काम गरेको छ, यो सरकार असफल नै भएको हो भने न तपाईँहरू यसलाई हटाउन सक्नुहुन्छ, न यसले गरेका कामहरूलाई तपाईँहरू समर्थन गर्न सक्नुहुन्छ। भनेपछि काङ्ग्रेसको शक्ति कम भयो कि यो बीचमा सामान्य एउटा आलोचना गर्यो, बस्यो, हामी प्रतिपक्ष हौँ भन्यो।
होइन, यो सरकार चाहिँ आएको 6 महिना भएको छ। 6 महिना अगाडि सरकार गठन गर्दाखेरि नेपाली कङ्ग्रेस र एमालेका बीचमा या यो गठबन्धनका बीचमा प्रतिस्पर्धा भएर यो गठबन्धन निर्वाचनको प्रक्रियाबाट आएको हो। 6 महिनासम्म हामीले यो सरकार अगाडि बढोस्, यो सरकारले जनतालाई राहत दिने काम गरोस्, भूकम्प को त्यत्रो चाहिँ समस्या आएको छ, नाकाबन्दीको त्यत्रो समस्या आएको छ, यो समस्यालाई उपयुक्त किसिमले समाधान दिने, यसलाई चाहिँ समयावधि पनि दिउँ र त्यसमा आन्तरिक रूपमा हामीले व्यवधान तयार गर्नु व्यवधान दिनु हुँदैन भन्ने उद्देश्यले नै नेपाली कङ्ग्रेसले अलिकति धैर्य र संयम लिएको अवस्था हो, विवेक पुर्याएको अवस्था हो। तर जब हामीलाई चाहिँ यो लाग्यो कि यो सरकार चाहिँ एकातिर त मुलुकका यावत समस्याहरूलाई समाधान गर्ने बारेमा आफू प्रभावकारी हुन सकेका छैन, अर्कोतिर सरकारको नियत पनि राम्रो छैन, यसले मुलुकको अर्थतन्त्रलाई या पार्टीहरूको अन्तर्सम्बन्धलाई यसले चाहिँ नजरअन्दाज गरेर जसरी अगाडि बढिरहेका छ।
त्यसो हो भने यो केवल काङ्ग्रेसले मात्रै सरकारप्रति यस्तो दृष्टिकोण राखेको होइन। जस्तो अब शैली फरक होलान्, तपाईँहरूले आफ्नो तरिकाले सरकारको विरोध गर्दै हुनुहुन्छ, अब कोही हिजोका दिनमा तोडफोडमा थिए, अहिले अनसनमा बसिरहेका छन्, अब कोही शक्तिले आज नेपाल बन्द गरेका छन्। यी सबै चाहिँ सरकारप्रति नै यिनीहरूको असन्तुष्टि हो भने काङ्ग्रेस जस्तो एक नम्बरको पार्टी, सबैभन्दा ठुलो पार्टी, उसले चाहिँ यी असन्तुष्टिहरूलाई एकीकृत गरेर सरकारका विरुद्धमा या भनौँ समाधान खोज्नको निम्ति त्यसको नेतृत्वदायी भूमिका किन निर्वाह गर्न सक्दैन?
अब यी असन्तुष्टिहरू हुन्, तर यी असन्तुष्टि सरकारसँग राज्यसँग असन्तुष्टिहरू चाहिँ पटक पटक देखिएका छन्। मधेसमा आन्दोलन भयो र त्यो आन्दोलनका विभिन्न चरणहरू क्रस गर्दै अहिले चाहिँ अनसनको चरणमा चाहिँ यो आइपुगेको अवस्था छ। र मधेस सम्बन्धी समस्यालाई समाधान गर्नका लागि काङ्ग्रेसले एउटा स्पष्ट दृष्टिकोण बनाएको थियो। कङ्ग्रेसकै संविधान आइसकेपछि हामी क्याबिनेटमै हुँदाखेरि सुशील कोइरालाकै मन्त्री परिषदले त्यो बेला संविधान संशोधनका एजेन्डालाई अगाडि बढाएको थियो। त्यसमा केही सर्टेन परिमार्जनहरू गरेर ती एजेन्डाहरूलाई नै यो संविधान संशोधनमा सम्बोधन गर्ने प्रयत्न गरिएको छ। केही दिन अगाडि सम्बोधन गर्ने प्रयत्न भएको छ। त्यो संविधान संशोधनले पनि हाम्रो एजेन्डालाई, हाम्रो सरोकारलाई सम्बोधन गरिएन भनेर एउटा पक्ष बाहिर छ, अहिले पनि आन्दोलनरत छ। अब त्यो आन्दोलनको बारेमा सरकारले दृष्टिकोण बनाउनु पर्ने कुरा त्यो सरकारले मात्रै होइन, राष्ट्रले नै दृष्टिकोण बनाउनु पर्ने कुरा उनीहरूको के हो, उनीहरू यो राज्यको कुन चाहिँ सेटअपभित्र उनीहरू चाहिँ आफूलाई समाहित गर्न सक्दछन्, उनीहरूको अस्तित्व सम्मानको कसरी सुरक्षा हुन सक्दछ भन्ने कुरातिर चिन्तित हुनु स्वाभाविकै हो। तर मलाई के लाग्छ भने उनीहरूसँग पनि वार्ता संवाद छलफल गर्ने भन्दा पनि सरकारले दूरी बढाउने काम गरिरहेका छ।
होइन, यी बीचमा सरकारले सकेन भने ठिक छ, सरकारको दायित्व आफ्नो ठाउँमा होला, उसका कमजोरी आफ्नो ठाउँमा होला।
सरकारको दायित्व अहिले चाहिँ दूरी घटाउने हो।
तपाईँले असफलै भनिसकेपछि त अब थप आलोचना गरिरहनु पर्ने विषय नै भएन। अब ऊ असफल भएको भने आफू सफल हुनुको निम्ति यी समस्यालाई समाधान गर्नुको लागि काङ्ग्रेसले नेतृत्वदायी भूमिका किन नखेल्या भने कि
अब हामीले मधेस समस्याको समाधान गर्नका लागि लगातार कोसिस गरिरहेका छौँ। हाम्रै सरकारको बेला संविधान संशोधनको एजेन्डा पनि आएको थियो, त्यसै एजेन्डालाई यो सरकारले पास गरेको छ। हाम्रो नेतृत्व र मधेसको नेतृत्वको बीचमा लगातार संवाद भएको छ। मधेसमा हतियारधारी सानातिना समूहहरूसँग वार्ता गरेर उनीहरूलाई निशस्त्र तुर्याउने बारेमा हाम्रो सरकारको बेला एउटा समिति पनि बनेको थियो। त्यो समितिले निशस्त्रीकरणको प्रक्रियालाई तराई क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा अगाडि बढाएको थियो। यी काममा चाहिँ नेपाली कङ्ग्रेस आफू पनि इङ्गेज छ, आफू पनि कुनै न कुनै रूपमा संलग्न छ र यो समस्यालाई नेपाली कङ्ग्रेस समाधान गर्न सकिन्छ कोसिस गरिरहेका छ।
यहाँनिर काङ्ग्रेसको चाहना भित्रभित्रै कहाँनिर के जस्तो देखिन्छ भने
तर यहाँ एउटा समस्या म सानो कुरा भनिहालौँ। एउटा समस्या के छ भने अहिलेको सरकारले मधेस आन्दोलनसँग मनोवैज्ञानिक दूरी डेभलप गर्दैछ। हामी के चाहन्छौँ भने यो मनोवैज्ञानिक दूरी घटोस् र वस्तुगत मुद्दामा छलफल हुन सकोस् भन्ने चाहन्छौँ। नेपाली कङ्ग्रेसको त्यतातिर चाहिँ नेपाली कङ्ग्रेस सोचिराखेको छ। तर अहिलेको अब समस्या भने हमेसा गाली गलौजको भाषामा उत्रेर मात्रै यो समस्याको समाधान हुन।
अहिलेको सरकारले चाहिँ समस्याको समाधान सकभर नगरोस्, गर्न पनि नसकोस्, समस्याहरू चर्किँदै जाउन्, झन्झन यहाँ व्यथित होस् र भोलि आफूले चाहिँ सरकारको नेतृत्व लिएपछि ती समस्याहरू आफूले समाधान गर्न सकौँ। यसकारण अहिलेको सरकारलाई समस्या समाधानको निम्ति काङ्ग्रेसले सहयोगी भूमिका होइन कि झन्झन असहयोग गर्दैछ, भरबेली चाहिँ उसले समाधान गर्नुपर्छ भन्ने मात्रै भन्छ। यो कुरा सत्य हो कि?
सरकारभित्रका आफ्ना समस्याका बारेमा या गठबन्धनभित्रका समस्याका बारेमा प्रतिपक्षले सोच्न सक्छ कि उनीहरूको बीचको कन्ट्राडिक्सनहरू, अन्तर्विरोधहरू बढ्यो भने त्यसले चाहिँ प्रतिपक्षलाई फाइदा हुन्छ भन्ने कुरा सोच्न सक्दछ। तर यी त राष्ट्रिय समस्याहरू हुन्। तराईको समस्यालाई तपाईँले चाहिँ यो समस्या विस्फोटक होस् अनि हामी सत्तामा जाउँला या चाहिँ द्वन्द्वको एउटा केही न केही कार्यभार अहिले पनि बाँकी छ। विशेष गरेर सत्य निरूपण आयोगको कुरा छ, बेपत्ता छानबिन आयोगको कुरा छ। यी कुराहरूका कामहरू टुङ्गी नसकेकै बेलादेखि एउटा माओवादी भित्रको एउटा समूह पनि कमसेकम एउटा राज्यसँगको द्वन्द्वमा कुनै न कुनै स्केलमा, पुरानो फ्रिक्वेन्सीमा नभएर कुनै न कुनै स्केलमा चाहिँ द्वन्द्वमा आउन खोजिरहेका छ। यी यस्ता समस्याहरू हुन्। यसमा यस्ता कुराहरूका बारेमा कुनै पनि दलले चाहिँ गैर जिम्मेवार बन्नुहुन्न र नेपाली कङ्ग्रेस पनि राष्ट्रिय समस्या समाधान गर्ने सरकारको प्रयत्नमा हामी सँगसँगै जान चाहन्छौँ, सँगसँगै हिँड्न चाहन्छौँ।
त्यही त यहीँनिर मेरो अपेक्षा के हो भने, प्रश्न पनि के हो भने, काङ्ग्रेस जस्तो पार्टीले यो विषयमा न आफ्नो पार्टीभित्र आन्तरिक रूपमा छलफल गरेको हामी सुन्छौँ, न उनीहरूसँग कहीँ कतै यो विषयमा सार्वजनिक रूपमा बहस गरेको अथवा वार्ता गरेको समस्या समाधानको निम्ति मैले पटक पटक भने त्यो नेतृत्वदायी भूमिका त्यो चाहिँ देखिएन, केवल भाषण मात्रै भए।
अब नेपाली कङ्ग्रेस लामो समयदेखि छलफल त गरिरहेका छ, तर अब पारदर्शी र वैधानिक समितिहरू बन्ने प्रक्रियामा भएको हुनाले त्यतातिर चाहिँ विशेषज्ञता भएका समूहहरू अहिले क्रियाशील हुन सकेका छैनन्। अब यो बिस्तारै हाम्रो संगठन संरचनाले पूर्णता पाएपछि त्यो प्रक्रिया अगाडि बढ्नेछ।
अब जति काम गर्यो ती पनि विवादास्पद र आफै आफैलाई ब्याकफायर हुने कामहरू भए। जस्तो यो सरकार ढाल्ने प्रयत्नको सन्दर्भमा हुन त अब त्यो बेलाको ए माओवादीले प्रस्ताव ल्यायो, हामीले समर्थन गर्यौँ भन्ने मात्रै कुरा भनिए पनि अन्ततः प्रतिपक्ष नेपाली कङ्ग्रेसले बल गरेकै हो सरकार गिराउने, त्यो सफल हुन सकेन। त्योभन्दा अगाडि महाधिवेशन पूर्वकै कुरा प्रधानमन्त्रीको निर्वाचनको सन्दर्भमा 16 बुँदे सहमति जो भङ्ग गरियो त्यसबाट अलग आयो। यी कुराहरूले काङ्ग्रेसलाई समग्र रूपमा घाटा भयो र कङ्ग्रेसमाथि मान्छेको विश्वास घट्यो, प्रमुख दलहरूबीच एउटा दूरी बढ्यो। अब यो चिजले गर्दा संविधान कार्यान्वयन लगायत मुलुकका समस्या समाधान गर्नको निम्ति समस्या भयो र त्यसको कारण काङ्ग्रेस भयो।
माओवादी सरकारसँग असन्तुष्ट थियो र सरकार हटाउने सन्दर्भमा माओवादीका आफ्ना आकांक्षाहरू थिए। ती आकांक्षाहरूका सन्दर्भमा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसलाई माओवादीले टेकन फर ग्रान्टेड रूपमा, स्वाभाविक रूपमा आफ्नो सहयोगीको रूपमा प्रतिपक्षलाई लिन्छु भन्ने मान्यता अन्तर्गत अगाडि बढ्दाखेरि नेपाली कङ्ग्रेसले पनि, मैले भनिसकेँ नि, गठबन्धनभित्रको कन्ट्राडिक्सनका सन्दर्भमा प्रतिपक्षमा भएको पार्टीका हैसियतले हामीले पनि माओवादी अगाडि आउँछन् भने ठिकै छ भन्ने कुरा सोचेर अगाडि बढ्यौँ। अब यो कुरो चाहिँ हमेसा हुन सक्दैन। माओवादीले एकचोटि आफू फिर्ता आउने कुरा गरेपछि, फेरि सरकारसँग चिप्किने कुरा गरिसकेपछि अहिले माओवादी कुनै न कुनै रूपमा आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्नुपर्छ भन्ने पहल कदमी जुन गरिरहेका छ, नेपाली कङ्ग्रेस त्यसमा संलग्न हुन सक्दैन। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएर तेस्रो पार्टीको नेतृत्वमा अनिच्छापूर्वक ड्र्याग हुने राजनैतिक परिस्थिति आउन, हामी चाहिँ अहिलेको समीकरणलाई प्रमुख प्रतिपक्षकै हैसियतले डिल गर्छौं र राष्ट्रिय सरकार बन्ने या आन्तरिक समीकरणमा परिवर्तन हुने कुरा हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा मात्रै त्यो कुरा सम्भव छ भन्ने कुरालाई लिएर नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढ्छ। अब विगतको अनुभवबाट त पाठ सिक्नुभन्दा बाहेक हामीसँग चाहिँ कुनै पनि कुरा हुन्न।
तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो। अब चाहे प्रचण्डको नेतृत्व होस् चाहे एमालेको नेतृत्व होस्, राष्ट्रिय सहमतिको सरकार अहिले बनाउने एउटा गृह कार्य चलिरहेछ, गफ पनि त्यसमा भइरहेछन्। काङ्ग्रेसको बाहेक अन्य कुनै दलको नेतृत्वमा काङ्ग्रेस सरकारमा जाँदैन।
कसरी जान्छ? एमाले सेकेन्ड पार्टीको नेतृत्वमा नेपाली कङ्ग्रेस जान सक्दैन, जान मिल्दैन भनेर सुशील कोइराला र ओलीजीको बीचमा चाहिँ निर्वाचन भयो। अब त्यसपछि थर्डको नेतृत्वमा नेपाली कङ्ग्रेस जाने हो भनेपछि त्यो पनि राष्ट्रिय सरकारमा, बहुमतीय सरकार चाहिँ समीकरणले निर्धारण गर्छ, तर राष्ट्रिय सरकारमा जाने हो भने नेपाली कङ्ग्रेसको अस्तित्व चाहिँ झन कमजोर हुन्छ र यसले चाहिँ नेपाली कङ्ग्रेसलाई जनताको नजरमा सत्ता लोलुप देखिन्छ। त्यो बाटोमा नेपाली कङ्ग्रेस जान्न।
भनेपछि काङ्ग्रेसको नेतृत्वमा पनि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना रहेन।
कङ्ग्रेसको नेतृत्वमा अहिले पनि राष्ट्रिय सरकारको सम्भावना छ। विशेष गरेर दोस्रो र तेस्रो राजनैतिक पार्टी र मधेसमा आन्दोलनरत राजनैतिक पार्टीहरू यो प्रक्रियामा सामेल भएर राष्ट्रिय मुद्दाको समाधान गर्ने बाटोमा जाने हो भने काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्नु भन्दा अर्को विकल्प छैन।
काङ्ग्रेसले त राष्ट्रिय सहमतिको सरकार भन्नुभन्दा पनि प्रजातन्त्रमा एउटा बलियो प्रतिपक्ष चाहिन्छ भन्छ नि त। त्यसको निम्ति त कि नेकपा माओवादी केन्द्र कि एमाले प्रतिपक्षमा जानुपर्ने होला नि।
बलियो प्रतिपक्ष चाहिन्छ, तर राष्ट्रिय सहमतिको सरकार बन्ने कुरालाई बलियो प्रतिपक्ष चाहिन्छ भनेर मात्रै नेपाली कङ्ग्रेसले रोक्न मिल्दैन, रोक्न सक्दैन। विशेष गरेर जबसम्म यो राष्ट्रिय समस्याहरू समाधान हामी गर्न सक्दैनौँ, संविधान कार्यान्वयनका प्रमुख कार्यभारहरू हामी पूरा गर्न सक्दैनौँ र मुलुकमा विद्यमान महत्त्वपूर्ण गतिरोधहरू विशेष गरेर मधेस क्षेत्रमा भएका आन्दोलनका कुराहरूलाई सम्बोधन गरेर एउटा प्रक्रियामा ल्याउन सक्दैनौँ। अहिले पनि हामीले मिलेर जानुपर्ने आवश्यकता छ।
राष्ट्रिय सहमतिको सरकार अथवा मिलेर जाने कुरा किन बाँडीचुँडी खानलाई?
राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय समस्याहरूको समाधान गर्नका लागि हो र अब संविधान कार्यान्वयन गर्नका लागि हो। अब सत्तामा जाने कुराका बारेमा त मैले तपाईँलाई भनिसकेँ। हामीले चाहिँ आफ्नो पार्टीको सम्मानलाई नजरअन्दाज गरेर सत्तामा जाने कोसिस गर्यौं भनेपछि त्यो दुर्भाग्यजनक हुन्छ।
अब अर्को पक्ष के पनि छ भने कङ्ग्रेसको आफ्नै आन्तरिक व्यवस्थापन सुदृढ हुन सकेका छैन, बाहिर बाहिर ठुला कुरा मात्रै गर्ने भएको छ भन्ने छ। महाधिवेशनपछि जुन नयाँ नेतृत्व आयो, जसरी कङ्ग्रेस चुस्त दुरुस्तका साथ जोसका साथ अगाडि बढ्छ भन्ने थियो, त्यो देखिएन। एउटा कदम चालेको थियो, आफैलाई ठेस लाग्यो। अब सबैको चासो के छ भने यसको पदाधिकारी लगायत केन्द्रीय सदस्य लगायत विभागहरूको मनोनयन नियुक्ति कहिले हुन्छ?
शेरबहादुर देउपा पार्टीको सभापति भइसकेपछि तत्काल उहाँले पार्टीको संरचनालाई पूर्णता दिने कोसिस गर्नुभएको हो र यसै सन्दर्भमा जुन दिन उहाँले चाहिँ सभापतिको कार्यभार ग्रहण गर्नुभयो, शपथ लिनुभयो, त्यही दिन 7 जना चाहिँ केन्द्रीय सदस्य मनोनित गरिएको स्थिति पनि हो। त्यसकारण चाहिँ अरू कुराहरूको लागि पनि भातृ संस्थाको अधिवेशन गर्ने प्रक्रिया अगाडि बढेको छ। संसदीय दलको नेताको यो बीचमा निर्वाचन भएको छ, संसदीय कार्य समितिमा मनोनयनहरू भएका छन् र पार्टीको संरचनालाई पनि थप पूर्णता दिने बारेमा उहाँले पहल लगातार गरिराख्नु भएको छ। यो स्वाभाविक गतिमा गइरहेको छ। तर विधानको प्रबन्ध अनुसार चाहिँ 2 महिनाभित्र भन्ने शब्द चाहिँ राखिएको हुनाले केही ढिला भयो कि भन्ने किसिमको मान्छेमा चिन्ता चासो पनि छ। तर म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने ढिला 2 महिना, 4 महिना, 5 महिना यो काम गर्दै जाँदाखेरि 1-2 महिना तलमाथि भए पनि जो विगतमा जस्तो चाहिँ 5 वर्षै लाग्ने किसिमको परिस्थिति चाहिँ आउन्न। यो खालि 1-2 महिनाको तलमाथि हुन सक्छ।
मान्छेहरू के भन्न थालिसके भने काङ्ग्रेस चलाउन कोइराला नै चाहिँदो रहेछ, त्यो भन्न थालिसके।
काङ्ग्रेस चलाउन कोइराला पनि चाहिन्छ, त्यसकारण कोइरालाहरूले पनि काङ्ग्रेस चलाए, देउबा पनि चाहिनुहुन्छ, तब देउबालाई पनि सबैले भोट दिएर जिताए। त्यसकारण चाहिँ कसैलाई निषेध गरेर होइन कि सबैले मिलेर काङ्ग्रेस चलाउने। काङ्ग्रेस एउटा नर्मसम्म चल्नुपर्छ, प्रजातन्त्रवादीहरूको भावना अनुसार चल्नुपर्छ र त्यो बाटोमा काङ्ग्रेस अगाडि बढिरहेको छ।
तर घाँटीको हाड,
अहिले निराश हुनुपर्ने कुनै कारण छैन।
तर अहिले सभापति देउबालाई घाँटीको हाड बनेका चाहिँ खुमबहादुर खड्का भए। उहाँलाई पहिला वचन दिइहालियो, अब कार्यान्वयन गर्न गाह्रो भयो। अहिलेको जल्दो बल्दो प्रश्न यो छ।
शेरबहादुर देउपाको कुनै मान्छे घाँटीको हाड पनि छैन र मलाई लाग्छ कि कुनै घाँटीको हार पनि छैन। शेरबहादुर देउपाले चाहिँ नेपाली कङ्ग्रेसलाई प्रभावकारी किसिमले अगाडि बढाउनका लागि सबैलाई समेटेर लैजानुहुन्छ। जे गर्दा पार्टी राम्रो हुन्छ त्यो दिशामा उहाँले अगाडि बढ्नुपर्छ, बढ्नुहुन्छ।
स्पष्ट रूपमा भन्नुपर्दा खुमबहादुर खड्काको पोजिसन के हुन्छ? महामन्त्री कि उपसभापति? कि केही पनि हुँदैन।
उहाँ हाम्रो नेता हो। अब पदमा कुनमा बस्नुहुन्छ या कुनमा बस्नुहुन्न त्यसका बारेमा म यकिन भन्न सक्दिनँ। त्यसको बारेमा त पार्टी सभापतिजीले मूल्याङ्कन गर्नु होला।
तर उहाँको मनोनयनका सम्बन्धमा सभापतिलाई अप्ठ्यारो चाहिँ परिरहेको छैन अहिले।
तर चाहिँ अब उहाँको मात्रै होइन, मनोनयनको बारेमा त सबैको बारेमा अप्ठ्यारो पर्ला। जहाँ पनि चाहिँ धेरै मान्छे ठुलो पार्टी भएको हुनाले, योग्य कतिपय नेताहरू पनि भएको हुनाले धेरै मान्छेहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी व्यवस्थापन गर्दाखेरि केही अप्ठ्यारो त परिहाल्छ, तर त्यो अप्ठ्यारो फुक्दै जाने कुरा हो। डिसिजन गर्दै गएपछि निर्णयले चाहिँ सेटलमेन्ट पनि आफ्नो आफसे आफ त्यो व्यवस्थापन पनि आउँछ।
अब सभापतिमा निर्वाचित भए लगत्तै सभापति देउवाले के भन्नुभएको थियो भने म कसैलाई यो पार्टी छोडेर जाने अवस्था सिर्जना गर्दिन, सबैलाई न्याय दिन्छु भन्नुभएको थियो। तर परिस्थिति हेर्दै आउँदाखेरि देउवा निकटका जो जो हुन्, तपाईँ लगायत 7-8 जना परिचित मान्छेहरू हुनुहुन्छ, नाम लिन जरुरी भएन। तपाईँहरूले यस्तरी देउवालाई घेरिदिनु भयो कि देउवाको निकट हुन चाहने र हिजोका दिनमा फरक कित्तामा रहेका जो अन्य थिए ती मान्छेहरूलाई समेट्न देउवालाई साह्रै गाह्रो भयो।
शेरबहादुर देउपा आफ्नो निर्णय गर्न स्वतन्त्र हुनुहुन्छ र उहाँलाई सफल बनाउनका लागि उहाँसँग संलग्न रहेका सबै मान्छेहरू, मलाई लाग्छ यदि तपाईँले मलाई पनि भन्नुभएको छ भने म पनि उहाँलाई चाहिँ सफल बनाउनका लागि जुनसुकै कुरा गर्नका लागि पनि हामीहरू तयार भएर अगाडि बढिरहेका छौँ। र शेरबहादुर देउपाले यो र त्यो भनेर विभेद गर्नुभएको छ जस्तो लाग्दैन। अब 2-4 दिन मिटिङहरू चाहिँ उहाँले बोलाउनु भएको छ, त्यसमा जुन जुन मान्छे सुशील दाईले बोलाउनुहुन्थ्यो त्यही मान्छे बोलाइराख्नु भएको जस्तो लाग्छ। उहाँ त सुशील दाईकै टिम लिएर काम गरिराख्नु भएको छ जस्तो देखिएको छ। अब त्यसकारण चाहिँ मलाई कसैसँग विभेद भयो, अन्याय भयो जस्तो लाग्दैन। तर चाहिँ अब समय परिस्थितिसँग उहाँले चाहिँ थप ऊर्जाका साथ त काम गर्नुहोला, आगामी दिनमा काम गरिराख्नु भएको छ, काम गर्नुहोला।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले सम्झिनुभयो, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्थ्यो। हामीले राष्ट्रिय राजनीति र नेपाली कङ्ग्रेसको गतिविधिका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।